सो गाइज, नेपाली बक्स अफिसले यो वर्षको दोस्रो हिट फिल्मको खोजी गरिरहेको छ। वैशाख 1 गते रिलिज भएको फिल्म जारीपछि कुनै पनि फिल्मले हलबाट लगानी समेत उठाउन नसकिरहेको अवस्थामा आम फिल्म कर्मीले दोस्रो हिट फिल्मको खोजी गरिरहेका छन्। भदौ महिनामा पनि अहिलेसम्म नेपाली फिल्मले हिट फिल्म पाएको छैन। यसैले के भदौ महिना पनि यसै खेर जानु हो कि भन्ने भय फिल्मी कर्मीमा रहेको छ। यस्तै भदौ 29 गतेबाट रिलिज हुन लागेको दुईवटा फिल्म नाङ्गो गाउँ र एक भागवत र एक गीताले बक्स अफिसमा सफलताको झण्डा गाड्ने अपेक्षा गरेको छ। के यी दुई फिल्मले बक्स अफिसमा आफ्नो दोस्रो हिट फिल्मको पहिचान बनाउन सक्ला त? आशा त धेरै नै छ। असोज महिनामा रिलिज हुन लागेको फिल्म परदेशी 2 पनि व्यावसायिक रूपमा सफल हुने सम्भावना बोकेको फिल्म हो। तर धेरैको ध्यान भने पशुपति प्रसाद 2 भस्मे डनको व्यवसायमाथि धेरै अड्किएको देखिन्छ। यो फिल्मले कार्तिक 4 गतेबाट बक्स अफिसमा धुम मचाउने सम्भावना देखिएको छ। यस्तै निश्चल बस्नेतको फिल्म दिमाग खराब, सुमो सुनवारको फिल्म हात्ती छाप नेपाली फिल्म क्षेत्रमा यी बाहेक अरू केही फिल्म पनि छन् जसले बक्स अफिसमा राम्रो कमाई गर्न सक्छन्। तर यो वर्षको दोस्रो हिट फिल्म कुन बन्ला त? सबैको ध्यान यसैमा जोडिएको छ। के भदौ 29 गतेका दुई फिल्मले फिल्मीकर्मीको अनुहारमा खुसी छर्न सक्लान् त? सो यसको लागि त केही हप्ता हामीले पर्खिनै पर्छ। सो गाइस, तपाईहरुलाई के लाग्छ, अब आउँदै गरेका दुईवटा फिल्म मध्ये कुन फिल्मले यो वर्षको दोस्रो हिट बन्न सक्ला त? तपाईहरुको आफ्नै प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नभुल्नु होला भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियो फेरि डेफिनेटली भेट्ने आशा गर्दै जय देश जय नेपाल, take care and good bye.